आन्तरिक राजस्व विभाग, छैठौँ तलाको एउटा कोठा। हेर्दा कुनै लाइब्रेरी झैँ देखिन्थ्यो। र्याकमा किताब होइन, विभागका फाइल सजिएका थिए। छेउमा उत्रै उचाइका कुर्सी टेबुल थिए। टेबुलमा कम्प्युटर थियो। कुर्सीमा सुब्बा साहेब, सुशीला ढकाल। सुशीलाले बिस्तारै माउस घुमाइन्। बुढी औँलाले किबोर्ड थिचिन्। सबैको झैँ हातले होइन, कमाल देखाइन् गोडाले। कुनै रहर या गिनिज बुकमा नाम लेखाउने प्र्याक्टिस पनि होइन। यो त सुशीलाको दैनिक मजबुरी हो, किनकि उनका दुवै हात छैनन्। हात नभएर के भयो त? खुट्टा नै काफी छ कम्प्युटरमा दुनियाँ खोज्न। धपक्क बलेको उनको अनुहारमा पश्चातापको धब्बा देखिँदैन, बरु उत्साहको छाल भेटिन्छ। उनलाई भेट्दा एकैपटक सयौँ प्रश्न जन्मिन्छन्। मुखबाट फुत्किहाल्यो, दुई हात नहुनु पनि तपाईँको लागि त उपलब्धि हो कि झैँ पो लाग्यो। केही बेर सोचाइमा डुबिन् सुशीला, अनि जवाब फर्काइन्, हो, मेरा हात नभएको भए केही काम त गर्न सक्थेँ होला, यतिका चर्चा पक्कै पाउँदिनथे। मबाट इन्सपायर भएर थुप्रैले आत्महत्यालाई त्यागिदिएका छन्। शारीरिक रूपमा कमजोर छु भन्नेहरूलाई हौसला मिलेको छ। हात नभए पनि जीवनमा आत्मविश्वासका साथ काम गर्दा थुप्रै अवसर पाएको छु। अर्को प्रश्न, दुवै हात नहुँदा जीवनमा अनेक अवरोधहरू पनि आए होलान् नि? सुशीला जवाब फर्काउँछिन्, 100% असहमत। ओहो, कत्रो तागत! म जिल खाएँ। हात नहुनुलाई जीवनको असफलतासँग जोड्नै चाहन्निन् सुशीला। ड्युटी our थियो। आन्तरिक राजस्व विभागको फाँट शाखामा चल्दैछ यो गफगाफ। चर्को गर्मी पाखा लगाउन जुरुक्क उठ्छिन्, गोडा चलाउँछिन् र पङ्खाको स्विच अन गर्छिन्। कुर्सीमा बस्न नपाउँदै चिया आइपुग्छ। एक अर्कासँग चिया पिउने अनुमति माग्छौँ। सुशीलाको गोडाले चियाको कप उठाउँदै गर्दा मेरा आँखा र मन रोकिन बाध्य भए। एक चुस्की लिएर चियाको कपलाई गोडाले नै टेबलमा व्यवस्थित तरिकाले राख्छिन् अनि बल्ल मैले पिउन सुरु गरेँ। फेरि मोबाइलमा रिङटोन बज्यो। मेरो होइन, सुशीलाको। गोडा लम्काइन् र बुढी औँलाले रिसिभ गरिन् अनि माझी र बुढी औँलाको सहाराले टपक्क टिपेर कानमा पुर्याइन्। म एक तमास हेरिरहेछु। मिठो मुस्कान छर्दै कुममा मोबाइल अडाएर बोल्न थालिन्। ममा जिज्ञासाका बाढी आएका थिए। सोधे, कपडा पनि आफै लगाउन सक्नुहुन्छ? मेरो प्रश्न फुत्किन नपाउँदै छेउमा बसेकी अर्की कर्मचारी पो रोकिन सकिनिन्। उहाँले त गाजल पनि आफै लगाउनुहुन्छ। उसो भए मेकअप पनि आफै गर्नुहुन्छ? अब सुशीला बोल्न थालिन्, हो, खुट्टाले नै लगाउँछु, कपाल पनि आफै कोर्छु अनि यो कुर्ता पनि आफै लगाएर आएकी हुँ। सुरुवाल कम्मरसम्म सार्न चाहिँ अलिक गाह्रो पर्छ, आवश्यक पर्दा खाना समेत पकाइदिन्छु। मलाई जीवनमा कहिल्यै हातको अभाव खड्किएको छैन। सुशीलाको यो जवाफ साँच्चै संसारकै लागि उदाहरणीय लाग्छ। अर्को उदाहरण खोज्न अर्को देश पुग्नु पर्दैन। चर्चित साहित्यकार झमक कुमारी घिमिरेसम्म पुग्दा हुन्छ। हो, झमकले जस्तै सुशीलाले पनि गोडाले नै लेखिन्, लेखेरै देखाइन्। वाह, कति राम्रा अक्षर। जब सुशीला जन्मिन्, सायद उनकी आमा संसारकी सबैभन्दा दुखी थिइन्। सुशीला जन्मेदेखि नै आमाको अनुहारमा बादल छाएको थियो। निराश आमाको परेली जहिल्यै ओसिलो देखिन्थे। छिमेकीले भन्थे, कति पिर गरेको, आँसु बगाएरै सकिने भयो।
आमाले भोगेको जीवन देख्नेहरू अहिले सुशीलालाई सुनाउँछन्। सुशीलालाई भने जन्मजात दुवै हात नहुनुको पीडाले कहिल्यै गालेन। सुनाइन्, हाम्रो परिवार ठुलो थियो, स्कुल पनि नजिकै, खेल्नका लागि टाढा जानु पर्दैनथ्यो। घर वरिपरि साथीहरू थिए, उनीहरूसँगै खेल्थे। म कुनै खेलमा कमजोर थिइनँ, गट्टा चुङ्गी सबै खेल्थे। मलाई हात नहुनुको कुनै आभास नै भएन। सुशीला आफ्नै कहानी सुनाउनमा व्यस्त छिन् र म उनलाई सुन्नमा मस्त। भन्दै जान्छन्, एक दिन दाईले पढ्दै गरेको बेला कलम लिएर लेख्न खोजे। ओहो, लेख्न पनि सक्छ कि क्या हो भन्दै दाईले स्कुल भर्ना गरिदिनु भयो। त्यसपछि नियमित स्कुल जान थाले। त्यति बेला म बुझ्ने भइसकेको थिएँ। सधैँ मलिन हुने आमाको अनुहार म स्कुल जान थालेपछि केही बौरिएको पाएँ। 10 कक्षासम्म सरासर पुगिन् सुशीला। स्कुलबाट घर पुग्दा आमालाई आफ्नो साथमा पाउँथिन्। विगत सम्झिन्छन्, आमा जहाँ भए पनि म स्कुलबाट फर्किने बेला जहिल्यै घरमै आएर खाजा तयार पारिदिनुहुन्थ्यो। परिवार शिक्षित हुनेले पनि सुशीलाको जीवनलाई धेरै सहज बनायो। परिवारले सधैँ उनलाई हौसला दिइरह्यो। सुशीला भावुक मुद्रामा पुग्छिन्, परिवारले नै घरबाट बाहिर निस्कने अवसर नदिएको भए कहाँ यहाँसम्म आइपुग्थे र। 2039मा जन्मिएकी सुशीलाले 2056 सालमा एसएलसी दिइन्, तर पहिलो प्रयास सफल हुन सकेन। यसको पनि आफ्नै कथा छ। चकटीमा बसेर एसएलसी दिइरहँदा मलाई हेर्न आउनेको भिड हुन्थ्यो। मानौ त्यहाँ एसएलसी परीक्षा चलिरहेको छैन, कुनै मेला लागेको छ। भिडले गर्दा राम्रोसँग परीक्षा दिनै सकिनँ। अझै लामो छ एसएलसी असफलताको कथा। उनी विगतको दुःखमा फर्किन्। हात नभएकै कारण मेरा शिक्षक र दाईहरूले 15 मिनेट समय बढाइदिन आग्रह गर्नुभयो, तर सुपरिन्टेन्डेन्टले मानेनन्। लामो तर्क वितर्कपछि छुट्टै बसेर एसएलसी दिने वातावरण त बन्यो, तर समय थपिएन। त्यो वर्ष फेल भए। मैले त्यहीँनिर विभेदको महसुस गरेँ। स्याङ्जा पुतली बजार हो सुशीलाको घर। उनले एसएलसीमा पीडा भोगेपछि अपाङ्गता भएकाहरूलाई थप समय छुट्याउनु पर्ने भन्दै आन्दोलन भयो। केही गैर सरकारी संस्थाहरूले अभियानमा सहयोग गरे। सुशीला भन्छन्, अर्को वर्षदेखि परीक्षामा समय थप गर्ने व्यवस्था स्थापित भयो। एसएलसी सकेपछि उनी स्याङ्जाकै त्रिभुवन आदर्श उच्च माविमा पढ्न थालिन्। उनको सहयोगको लागि बहिनी पनि सँगै आएकी थिइन्। त्यही समय उनी मूलधारको पत्रिकामा छापिन्। पत्रिकामा छापिएपछि काठमाडौँको सूर्योदय होस्टेलकी विष्णु थापाले उनलाई यतै ल्याएर पढाइन्। त्यसको एक वर्षमै कम्प्युटर पनि सिक्न थालिसकेकी थिइन्। दिल्ली बजार बहुमुखी क्याम्पसबाट पोलिटिकल साइन्समा आइए पनि पास गरिन्। त्यसपछि उनले नेपाल मानव अधिकार अपाङ्गता केन्द्रमा जागिर थालिन्। उनको मनमा एउटा सोच चाहिँ आइरहन्थ्यो रे, अपाङ्गता भएकाहरूको लागि केही त गर्नै पर्छ। जागिरसँगै उनले ब्याचलर पनि सकाइन् समाजशास्त्रमा। उनको पढाइमा कहिल्यै ब्रेक लागेन। अन्तत मास्टर्स पनि सकाइन्। मास्टर्स गर्ने बेला भने उनीसँग जागिर थिएन। दिमागमा नाना थरी कुरा खेले। अपाङ्गताको क्षेत्रमा काम गर्ने भन्दै संस्था दर्ता पनि गरिन्। तर उनको बाटो निजामतीतिर मोडियो। बाटो कसरी मोडियो, मैले जिज्ञासा राखेँ। 2065 सालमा समावेशी कोटा आयो। एकपटक प्रयास गर्ने आँट गरे। ट्युसन पढे, अधिकृतको परीक्षा दिए, तर रिजल्टमा नाम निस्किएन। एकपटकको असफलतामा उनले हरेस खाइनन्। फेरि नायब सुब्बाको परीक्षा दिइन् अनि उनी बनिन् सुब्बा।
अब सुशीलाको कथा मात्रै होइन, आमाको कथा पनि बदलियो। मलाई भेटेपछि आमाले अङ्गालोमा कसेर बाँध्नुभयो अनि भक्कानिएर रुनुभयो। यति धेरै रुनुभयो कि सायद कहिल्यै रुनु पर्दैन जस्तो खै। खुसी हुँदै सुशीलाले आमाको खुसीका आँसुको कथा सुनाउँछिन्। केही वर्षदेखि सुशीलालाई विभिन्न ओरिएन्टेसन र मेडिटेसन कक्षा दिन भ्याइ नभ्याइ छ। बेस त उनले आफूलाई निकै माया गर्ने जीवनसाथी पाएकी छिन्। करेन्ट लागेर हात गुमाएका थुप्रैलाई उनले जिउन सिकाएकी छिन्। जीवनप्रति कति पनि गुनासो छैन उनलाई। सुशीलाको खुसी जीवनले एउटा उर्दू सायरी सम्झाउँछ, हातको रेखालाई त्यति महत्त्व नदिनु, भाग्य उसको पनि हुन्छ जसको हात नै हुँदैन।